हेलो नमस्ते everyone, welcome back to my new video साथीहरू, र स्वागत छ आजको नयाँ भिडियोमा। र आज विशेष गरी रहेको छ माघे सङ्क्रान्तिको दिन र यो चाहिँ कन्दमूल खोज्ने कार्यक्रम भइरहेछ यहाँ साथीहरू। र विशेष गरी सबैजनालाई चाहिँ माघे सङ्क्रान्तिको विशेष गरी धेरै धेरै शुभकामना छ तपाईँहरूलाई पनि। र यहाँ चाहिँ हामी कन्दमूलहरू खोज्ने कुरामा छौँ। आज जङ्गलमा छिरेका छौँ हामी। र यहाँ बाटो छ र यस्तो छ, हतियार छ, यिनीहरूले चाहिँ खोज्नुपर्ने हुन्छ र लाउने त्यहाँ। र कन्दमूल खोज्ने यहाँ भइरहेछ र कहाँ पाउँछ कता पाउँछ है, तपाईँहरू भिडियोमा जोडिरहनुहोस्। र तरुल चाहिँ के कस्तोमा हुन्छ यो तपाईँहरूलाई सबै म देखाउने छु र आजको यस भिडियोमा सबै कुरा समावेश गर्दै जानेछु। र यस्तो अप्ठ्यारो छ, यहाँबाट आउनुपर्ने हुन्छ। ल ल यति भइसक्यो। अब हतियारहरू बोक्नुपर्ने हुन्छ र लाग्नुपर्ने हुन्छ। अब फेरि त्यहाँ एउटा चाहिँ हेऱ्यो कि त्यहाँ छैन रहेछ। अब यता हामी लाग्दैछौँ जङ्गलतिर र यस्तो रहेको छ है जङ्गलहरू। सो मान्छे चाहिँ खै त कहाँ छ हौ? ऊ माथि छ त, अब हेर्नु त, ऊ त्यहाँ माथि सिरिया छ। साकिएन त्यो ठुल्ठुलो पात भएको। ऊ माथि हौ, ऊ माथि ठुलो बोट हो त्यो, पहेँलो पहेँलो छैन, के को बोट हो त्यो पात? ओ माथि आ खनिदिउँ त अब कुन त खनिदिउँ खनिदिउँ। ऊ यो चाहिँ कस्तो हो? यहाँ पनि होइन र, यो चाहिँ होइन र। ओको ए यो त होइन रहेछ। यस्तो नि हुन्छ र होइन नि। थुप्रो थियो जस्तो लाग्छ यता त। ऊ त्यहाँ के को लगाएर सुकिगयो। यता त र अहिलेसम्म चाहिँ फेला परेको छैन साथीहरू। यस्तो दुःख पाइँदैछ कि अब फेरि ब्याक टु ब्याक तलतिर झर्नुपर्ने हुन्छ साथीहरू। फालिदिनु न तिनीहरू चाहिँ अगाडि तल बाटोमा सामानहरू। अब कहाँ खोज्नु त हौ?
त्यसो भए फेरि हो। है तेरिका। ल हेर्नुहोस् त बाटो लाग्नुपर्ने हुन्छ ओह्रालो। ल खोज्दा खोज्दा बल्ल एक बोट चाहिँ भेटियो है, तर सानो बोट रहेको छ, जुन यो ब्राउन ब्राउन कलरको देखिरहनु भएको छ नि पातहरू, त्यही हो रहेको छ, तर एकदम झ्याल चाहिँ सानो छ। ल अब खन्ने कार्यक्रम हुन्छ। यस्तो चिप्लिन्छ यार, डेन्जर छ। खनिदिउँ। खोइ उसको फेद कहाँ छ त? खै कहाँ त्यो त्यहाँ गयो? ए ऊ त्यहाँ पर रहेछ। अप्ठ्यारो ठाउँ। एक बोरा भयो। कता भयो? म त हराइपठाउँदैछ। यही है बोट चाहिँ यही हो, यहाँ छ। तर अगाडिको पनि थिएछ नि, मरिगएको छ। बल्ल तरुलको अनुहार हेर्नु पाइयो। यहाँ पनि एउटा भइसकेको छ। यो चाहिँ वन तरुल हो। यो चाहिँ है, धेरै थरीको हुन्छ तरुलहरू पनि। तरुलहरूमा सबभन्दा मिठो चाहिँ यो हुन्छ अरूभन्दा। सो त्यही भएर वन तरुल आज माघे सङ्क्रान्तिको दिन यो खनेर खानुपर्ने भनेर उहिलेदेखि नै मूल्य मान्यता छ, त्यही भएर चाहिँ खन्ने कार्यक्रम भइरहेछ चाहिँ। र भेटिँदैछ बिस्तारै।
I hope धेरै नै भेटियोस्।
खै म माटो तान्छु। भाँच्नु न त। त्यो त ढुङ्गा छ।
कति लुलो हो जाँठो गाउँ सुनेर ट्याक्क आउँछ।
आमा के साह्रो नरम हो। ल यति लामो चाहिँ भएको छ यहाँ, कति नरम हो यो।
लगभग एक फुट रहेछ लगभग। ल छैन, यति हो आजको शिकार। यति यो पनि कालो अलिक माथि।
ल अब यो चाहिँ एक ठाउँको भयो, अर्को ठाउँ फेरि खोज्नुपर्ने हुन्छ साथीहरू। लगभग 2 घन्टा पछाडि फेरि भेटेँ एक बोट। यही हो तरुलको बोट चाहिँ यस्तो हुन्छ है साथीहरू, पातबाट चिन्नुपर्छ। कस्तो धिमी आयो, यो पहेँलो छ, यही बोटमा छ, यत्रो तल छ। र यो चाहिँ दोस्रो लोकेसन हो हाम्रो। र यहाँ चाहिँ निकै धेरै टाइम स्पेन्ड भइसक्यो हाम्रो, यति धेरै खनियो कि बा।
साथी भिडियो भेटेपछि।
तरुल चाहिँ त्यस्तो हुन्छ है, त्यहाँ गर्नु त तलतिर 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 बिस्तारै लानु, तलतिर देखाउनु। त्यो देखेको सबै तरुल हो है साथीहरू। यो चाहिँ यस्तो तरुल हुन्छ हो। ल हेर्नुहोस् त, त्यो सेतो, यो चाहिँ तरुल हो। यसरी खोज्नुपर्ने हुन्छ कन्दमूल। पहिलाको पिँढीहरूले चाहिँ यही खाएर चाहिँ हुर्केको अरे भनेछ। एउटा के भन्छ, पहिला ढुङ्गे युगमा भनौँ न त्यतिखेर। र विशेष गरी माघे सङ्क्रान्तिको दिन चाहिँ यो कन्दमूल खोजी खाने प्रचलन छ नेपाली समाजमा। र सबैजनाले धेरै जसो अधिकांशहरूले त तपाईँहरूले किनेर खानुहुन्छ है। र खोज्नेहरूले चाहिँ यसरी खोजेर ल्याएर चाहिँ तपाईँहरूले किन्नुहुन्छ र यसरी खोज्ने कार्यक्रम चाहिँ भइरहेछ। तर हामी चाहिँ बेच्ने चाहिँ होइन, आफैले खाने हो। सो यस्तो रहेको छ। बोट चाहिँ कस्तो भन्नुहुन्छ भने ऊ यो देखिरहनु भएको छ नि, अलिक म जुम गरेर देखाउँछु कि यो अलि ठुलो लहरा छ, यस्तरी हुन्छ, यो माथि गएर फुल्छ है साथीहरू। र अब निकाल्ने कोसिस जारी रहेको छ यहाँ। र यता निस्किसकेको छ तरुल र माथि पनि राखिएको छ। अहिले एकमुष्ट सबै म देखाउनेछु तपाईँहरूलाई है त साथीहरू, स्टे ट्युन। ल साथीहरू, दोस्रो लटमा चाहिँ यति भेटिएको छ। ल हेर्नुहोस्, यति लगभग एक मान्छे चाहिँ खनिएको छ। ल आजको भिडियो यति नै थियो। र कुन साइटबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस् र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching, signing out.